90, 95, 100 केजीको सुँगुर चाहिँ 5वटा यो 12 बाई 12 खोरमा यो हो। ती साथीहरूलाई त अब सुँगुर अब पाल्ने होइन सोच आइरहेछ भने चाहिँ अब हामीले खोर कसरी बनाउने, लम्बाइ चौडाइ कसरी बनाउने होइन भन्ने विषयमा चाहिँ हल्का आफूलाई जिज्ञासा खुल्दुल लागेकै हुन्छ नि त होइन। Hello, welcome to my channel है। आज पनि म हजुरहरूको साथ चाहिँ नयाँ भिडियो, नयाँ दिन, नयाँ भिडियोको साथ चाहिँ हजुरहरूमा चाहिँ उपस्थित भइसकेको छु है। आज पनि अब तपाईँहरूलाई चाहिँ अब एउटा साथीले भन्नुभएको थियो सुँगुर खोर बनाउँदा चाहिँ लम्बाइ चौडाइ कतिको बनाउने भनेर चाहिँ मलाई होइन कमेन्टमा भन्नुभएको थियो। त्यही विषयमा चाहिँ हल्का हजुरहरूमा चाहिँ होइन मेरो कुरा सेयर गर्दैछु, मेरो कुरा राख्दैछु है। मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला, सँगसँगै अब लाइक होइन, सँगसँगै के भन्छ कमेन्ट, अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। मेरो यो भिडियोलाई 10-12 मिनटको भिडियो छ, भिडियोलाई चाहिँ लास्टसम्म अन्त्यसम्म हेरेर साथ दिनु होला है। हाम्रो सुँगुरको खोर चाहिँ यस्तो छ क्या, कस्तो छ भने यो हाम्रो यो खोर चाहिँ हाम्रो 12 बाई 12को, 12 बाई 12को हो होइन। यो 12 बाई 12कोमा चाहिँ के हुन्छ भने यो सुँगुरहरू 5वटा छ, 90, 100 केजी, 95 केजीको। यो किनकि भिडियोमा सानो देखिन्छ है, मलाई गाउँकै साथीहरूले पनि भन्नुहुन्छ भिडियोमा त सानो देखिन्छ तर ठुल्ठुलो रहेछ सुँगुर भन्दै हुनुहुन्थ्यो है। त्यो सानो देखिन्छ तर यो 95, 90 केजी, 100 केजीको सुँगुर छ है। यो चाहिँ ठुल्ठुलो छ। अनि हामीले यो 12 बाई 12को खोरमा चाहिँ के हुन्छ भने यो अब यत्रो खोर छ, 12 बाई 12को खोर छ होइन, यत्रो खोर, यी 12 बाई 12को खोर छ, देख्न सक्नुहुन्छ। यो 12 बाई 12को खोरमा चाहिँ अब यो 5वटा सुँगुर चाहिँ यति भइरहेछ यी 95, 90, 100 केजीको सुँगुरहरू यत्रो भइरहेछ भने अब यसमा अझै 10-12वटा सुँगुर 90, 100 केजीको सुँगुरहरू मजाले अट्छ है। मेरो खोर यत्रो छ है, यत्रो खोर छ। यत्रो खोरमा चाहिँ मैले यो मजाले 30वटा 35वटा सुँगुर पाल्न पनि सक्छु, तर मेरो 20-22वटा सुँगुर मात्रै छ अहिले होइन। ठुलो सानो गरी एउटा साथीले चाहिँ भन्दै हुनुहुन्थ्यो सुँगुर चाहिँ यति नै हो, 5वटा मात्रै भन्दै हुनुहुन्थ्यो। होइन है, मेरो सुँगुर थुप्रै छ, पर पर धेरै छ है, 20-22वटा छ, सानो सानो गरी सानो ठुलो माउहरू छ होइन, बच्चा दिने माउहरू छ। अनि मासुहरूको हाम्रो दुई दुईवटा दुई दुईवटा छ है। यी माउहरू छ यहाँनिर, यी बच्चा दिने माउहरू पनि छ यहाँनिर देख्न सक्नुहुन्छ है, माउहरू छ। अनि त्यसपछि यहाँनिर चाहिँ मासुकै छ, यहाँ पनि कटिङको सुँगुर, यो माउ हो, माउ छ यहाँनिर, यी कटिङको सुँगुरहरू छ पर परै, अर्को सुँगुर तिनीहरू यहाँ पनि छ सुँगुरहरू है। थुप्रै छ मेरो सुँगुरहरू, 15-20वटा छ, 15-20वटा होइन 20-25वटा, 25 भन्दा पनि मेरो सुँगुरहरू चाहिँ अस्ति भर्खरसम्म 25वटा थियो। मैले तिनवटा चाहिँ सानो सानो किन्नु मागिहाल्नुभयो, मैले मासुकै लागि कटिङको लागि राखेको थिएँ 5वटा चाहिँ होइन राखेको थिएँ, तर किनकि तिनवटा चाहिँ मागिहाल्नुभयो क्या, अनि मैले जबरजस्ती गर्नुभयो आफ्नै मान्छेले, अनि मैले दिइहालेँ। अनि दुईवटा मात्रै राखेँ, अनि त्यही भएर सबै गरी 22वटा, त्यस्तै 22वटा छ, 20-22वटा सुँगुर छ। यहाँ पनि छ एउटा माउ छ है, एउटा माउ यहाँ छ, एउटा माउ चाहिँ यहाँनिर चाहिँ माउ। अनि यहाँ मसिनो पाठा राखेको छु है, मसिनो पाठा पनि मजा मजाको चाहिँ तनक्क तनक्क परेर तन्किएर बसिरहेछ होइन, मजाको छ सुँगुरहरू यहाँनिर चाहिँ। यहाँ पनि छ है, देख्न सक्नुहुन्छ है। हामीले खोर बनाउँदा चाहिँ त्यसरी बनाउनु पर्ने हुन्छ है। यहाँ परबाट मैले देखाएँ, यता परपरबाट पनि मैले देखाइरहेको छु है, देख्न सक्नुहुन्छ। यो हाम्रो खोरको संरचना चाहिँ यस्तो छ है साथीहरू। 12 बाई 12को यो ठुलो खोर चाहिँ 12 बाई 12को छ हाम्रो है। त्यो 5वटा भएको चाहिँ यिनीहरू खोर चाहिँ यो खोरहरू चाहिँ हाम्रो 12 बाई 7को 8को त्यस्तो छ है। 12 बाई 7 8 त्यसरी अलिक सानो 10 बाई 10को बनाउँदा पनि हुन्छ हाम्रो लोकल सुँगुरलाई त है। अलिकति चारो पनि लगाइदिनु पर्ने हुन्छ यिनीहरूलाई। यो चाहिँ 12 बाई 12को खोर हो है, देख्न सक्नुहुन्छ। यो ठुलो छ, यो हामीले कटिङकै सुँगुर राख्ने, मासुकै लागि पाल्ने सुँगुर भनेर चाहिँ हामीले ठुलो खोर बनाएको हो है साथीहरू। यसरी गर्नुपर्ने हुन्छ है। यसरी पाल्दा चाहिँ एकदम मजाले होइन सुँगुरहरू अटाउन सकिन्छ है, अट्छ पनि र कम्ती खर्च पनि हुन्छ है। हाम्रो चाहिँ यो 12 बाई 12को हो यो ठुलो चाहिँ। अनि त्यसपछि अनि यो मसिनोहरू 12 बाई 7को 8को छ कुनै होइन, एक दुई फुट कुनै कुनै ठुलो पनि छ होइन। त्यसरी नै गरेर चाहिँ है राम्रो कम्ती खर्चमै हामीले सुँगुर खोर बनाएर रेडी बनाएर चाहिँ एकदम पाल्न सकिन्छ है साथीहरू। यिनीहरूलाई चारो अलिकति लगाइदिनु पर्यो। हामीले यो चाहिँ यो हाम्रो चाहिँ कस्तो छ भने 12 बाई 12को खोर हो, देख्न सक्नुहुन्छ। यो चाहिँ 12 बाई 12को खोर हो है साथीहरू। यो 12 बाई 12को खोरमा चाहिँ हामीले 10-15वटासम्म चाहिँ सुँगुरहरू मजाले कटिङको सुँगुरहरू राखेर होइन पाल्न सकिन्छ है, मजाले नै पाल्न सकिन्छ यो 12 बाई 12 को। किनकि यहाँनिर देख्न सक्नुहुन्छ नि त, यी सिधै कुरा यी 90-95 केजीको सुँगुर, 90-95 100 केजीको सुँगुर चाहिँ 5वटा यो 12 बाई 12 खोरमा यी हराइहाल्छ भने यी यति मात्रै देखिन्छ। मैले माथिबाट देखाइरहेको छु है, यहाँ हाम्रो हल्का खाली जग्गा छ र चाहिँ माथिबाट देखाइरहेको छु। हराउँछ भने हराउँछ होइन भने। अनि त्यसपछि यहाँ त नि हाम्रो 15-16वटा सुँगुर, 10-15वटा सुँगुर त मजाले कटिङको सुँगुर पाल्न सकिन्छ नि त यसैमा त्यति अट्छ भने। अनि पल्लो पल्लो परतिर भयो, पर पर अरू अरूमा पनि हाम्रो चाहिँ कस्तो हुन्छ भने 3टा 4वटासम्म चाहिँ मजाले कटिङको सुँगुर अट्छ। तर माउ सुँगुरहरू, माउ अब बच्चा दिने सुँगुरहरू चाहिँ राख्नुहुन्छ भने चाहिँ एउटा एउटा मात्रै पाल्नुपर्ने हुन्छ है। हामीले चाहिँ एउटा एउटा होइन, एउटा एउटा मात्रै पाल्नुपर्ने हुन्छ, किनकि बिर लागिसकेपछि होइन एकै ठाउँ राख्नु हुँदैन क्या, टोकाटोक गर्छ होइन, त्यही भएर एकै ठाउँ चाहिँ राख्नु हुँदैन है साथीहरू, एकै ठाउँ राख्नुहुन्न नि त। अनि यो हाम्रो यो खोर चाहिँ देख्न सक्नुहुन्छ, घुमाइ घुमाइ देखाउँछु। यो हाम्रो 90-100 केजी, 95-100 केजीको सुँगुरहरू छ है, ठुल्ठुलो सुँगुर छ यो देख्न सक्नुहुन्छ। यो हाम्रो पलम चाहिँ अब 4 फुटको छ भने हाम्रो 4 फुटको छ होइन, यो पलम चाहिँ 4 फुट 3 फुट 3 फुटको राख्दा पनि हुन्छ, 3.5 फुट जतिको छ, 4 फुट पनि होइन, 3.5 फुट जतिको छ यो सुँगुरै। माथि पलमलाई छुन आँटिसक्यो, लगभग 4 फुट छ नि, के को 3 फुट हो। ए सुँगुरले नै माथि छुन लागिसक्यो भनेपछि सुँगुरहरू कत्रो कत्रो छ, त्यो चाहिँ अब तपाईँहरूले अन्दाज गर्नु होला है, अन्दाज गर्नु सक्नुहुन्छ है साथीहरू। सुँगुरहरू चाहिँ मेरो जहिले पनि होइन चारो खाएर यसरी नै सुत्ने गरेको छ, यसरी नै सुत्नुपर्छ है चारो खाएर चाहिँ, किनकि चारो खाएर यसरी सुत्यो भने चाहिँ मजाले बढ्छ भने जस्तो बढिन्छ। म अरू अरू भिडियोमा पनि यसै भन्छु है, चारोले पुग्यो होइन, यिनीहरूलाई मजाले अगायो भने नै यसरी सुत्ने हो नि त, यसरी सुतिरहेछ है, देख्न सक्नुहुन्छ। अब यो खोर, यो हाम्रो यो खोर 12 बाई 12 को भयो, देख्न सक्नुहुन्छ है, 12 बाई 12 को हो यो खोर चाहिँ, 12 बाई 12 को खोर हो है, 12 बाई 12 को खोर हो। यतापट्टितिर देखाउँछु अब यो खोर चाहिँ हाम्रो कतिको भने यो 12 बाई 7 8 को त्यस्तै छ क्या यो खोरहरू चाहिँ, 12 बाई 12 होइन, 12 बाई 12 को त्यो पल्लो चाहिँ यो चाहिँ यता पनि छ हाम्रो कटिङको सुँगुरहरू। एउटा साथीले चाहिँ भन्दै हुनुहुन्थ्यो यो 5वटा यता यो 5वटा मात्रै सुँगुर हो भन्दै हुनुहुन्थ्यो, यो देख्न सक्नुहुन्छ यो 5वटा मात्रै हो सुँगुर भन्दै हुनुहुन्थ्यो। यो 5वटा मात्रै चाहिँ होइन है, हाम्रो 20-22वटा छ सुँगुर चाहिँ, सानो ठुलो सबै गरी माउ कटिङको मसिनो 3-4 महिनाको पाठाहरू राखेको छु होइन त्यस्तो। अनि यिनीहरू गरी चाहिँ हाम्रो 20-22वटा सुँगुर छ है। अब चढेको त कस्तो यो खोर देख्न सक्नुहुन्छ। यो खोर चाहिँ हाम्रो 12 बाई होइन, माथि लम्बाइ यस्तो लम्बाइ, माथि लम्बाइ 12 छ, अनि यस्तो चौडाइ, यस्तो तेर्सो चौडाइ चाहिँ 7 त्यस्तै छ, 7 8 होइन, किन अलिकति ठुलो पनि छ। यो चाहिँ हाम्रो माउ हो है, देख्न सक्नुहुन्छ। माउहरू चाहिँ त्यस्तो बलियो हुँदैन है, हाम्रो माउहरू लुती नै हुन्छ है। अनि यहाँ पनि छ है, त्यहाँ छ हाम्रो सुँगुर चाहिँ टनक्कै छ है। दुईवटा खोरमा चाहिँ खाली छ, किनकि हामीले यति खोरमै 5वटा 3टा 2टा त्यसो गरेर राखेको छौँ क्या हामीले, त्यही भएर चाहिँ यसो देख्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ हामीले कम्ती खोरमै अटाइरहेको छौँ हाम्रो खोर यता। अनि यो लम्बाइ भन्ने कुरा चाहिँ अब पर छेउदेखि अहिले देखाउँछु म है। खोर चाहिँ यसरी लम्बाइ चौडाइ मिलाएर कसरी बनाउने भन्ने कुरा पनि त नयाँ नयाँ साथीहरू हुनुहुन्छ है, नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने त लम्बाइ चौडाइ कसरी बनाउने, कुन तरिकाको बनाउने भन्ने विषयमा त एकदम होइन एकदम जिज्ञासा त हुन्छ नै, त्यसै पनि है त्यत्तिकै हुन्छ। हजुरहरूकै लागि हो मैले यो भिडियो हल्का हजुरहरूमा चाहिँ सेयर गरेको, मेरो कुरा सेयर गरेको है। यस्तो हुन्छ क्या। अब कति साथीहरूलाई त अब सुँगुर अब पाल्ने होइन सोच आइरहेछ भने चाहिँ अब हामीले खोर कसरी बनाउने, लम्बाइ चौडाइ कसरी बनाउने होइन भन्ने विषयमा चाहिँ हल्का आफूलाई जिज्ञासा खुलखुल लागेकै हुन्छ नि त होइन र। अब नयाँ साथी, अब मैले त पालेको 10-15 वर्ष भइ नै हाल्यो होइन, 10-15 वर्ष भएको छ मैले सुँगुर पालेको होइन। सुँगुर पालेको चाहिँ अनि सुँगुर पाल्ने क्रममा चाहिँ अब के हुन्छ भने कसरी पाल्ने होइन, अब खोर बनाउँदा खोर स्टार्टिङ कसरी गर्ने, कसरी बनाउने भन्ने कुरा त एकदम मनमा जिज्ञासा त भइ नै हाल्छ होइन। त्यो विषयमा चाहिँ मैले त्यो विषयलाई लिएर नै मैले चाहिँ हल्का होइन हजुरहरूमा चाहिँ यो हाम्रो खोरको यस्तो यस्तो छ है, हाम्रो संरचना यस्तो छ भन्ने कुरा चाहिँ हल्का सेयर गर्दैछु है। हजुरहरूलाई कस्तो लाग्छ होइन खोर बनाउने तरिका या यो संरचना कस्तो लाग्यो, हजुरहरूलाई मन लाग्यो, राम्रो लाग्यो होइन, मन पर्यो भने कमेन्टमा भन्नुहोला। सँगसँगै लाइक पनि गर्न नबिर्सिनु है। नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा भने चाहिँ तपाईँले होइन सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला च्यानलमा है साथी। यसरी नै होइन अब सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ हाम्रो यो चाहिँ प्योर लोकल सुँगुर है हुनुहुन्छ भने चाहिँ लम्बाइ चौडाइ कति राख्ने भन्ने कुरामा चाहिँ हल्का मैले सेयर गरिरहेको छु है साथीहरू। मैले सेयर यसरी सुत्छु है सुँगुर चाहिँ। अब नयाँ साथी हुनुहुन्छ भने होइन अब सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ यसरी नै पाल्नुपर्ने हुन्छ है। यसरी पाल्नुपर्ने हुन्छ भन्नुको मतलब खोर चाहिँ यसरी बनाउनु पर्ने हुन्छ है साथीहरू। हाम्रो खोर चाहिँ यस्तो छ। हाम्रो यो सुँगुर 5वटा मात्रै हो भन्दै कमेन्ट गर्नुभएको थियो, 5वटा मात्रै चाहिँ होइन है, हाम्रो सुँगुर टनक्कै छ है, यी खोरैभरि छ, पर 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 त्यो बास पर त्यो सिटा राखेको ठाउँमा दुईवटा खोर मात्रै खाली छ, अरूमा चाहिँ ड्याममै छ है खोरहरू, ए सुँगुरहरू देख्न सक्नुहुन्छ है साथीहरू। लम्बाइ चौडाइ कति राख्ने भनेर चाहिँ एकदम मलाई सोधिराख्नु भएको थियो है साथीले। यसरी राख्नुपर्ने हुन्छ है। हाम्रो यो 12 बाई 12 को खोर हो यो चाहिँ 12 बाई 12 को यो 5वटा भएको चाहिँ होइन, त्यहाँदेखि पर पर छ, देख्न सक्नुहुन्छ। यो लम्बाइ यहाँदेखि पर लम्बाइ चाहिँ कति राख्ने कति राख्ने भन्ने कुरा चाहिँ के हुन्छ भने अब बनाउँदै जाँदाखेरि कतिवटा खोर बनाउने, 12 बाई 12 को खोर बनाउँदाखेरि बनाउने क्रममा हाम्रो यो 10 12वटा 15वटासम्म अट्छ होइन। त्यो बनाउने क्रममा चाहिँ के हुन्छ भने अब कतिवटा खोर बनाउने, कतिवटा सुँगुर पाल्ने भन्ने कुरामै भर पर्छ है। हामीले चाहिँ भर पर्ने कुरो है, किनकि अब कतिले त अब अलिक सानै 6-7वटा 4-5वटा खोर मात्रै बनाउँछु भन्ने सोच आयो भने यो लम्बाइ लामो पर प्लट चाहिँ अब ठिक्क होइन त्यो अनुसारको लम्बाइ राख्ने हो है। अनि यो तलमाथि यो एउटा खोरको एउटा कोठा खोर एउटा कोठाको एउटा खोरको होइन, म एउटा कोठाको कुरा गर्दैछु, किनकि यो चाहिँ हाम्रो यो भनेको यो ठुलो खोर भनेको 12 बाई 12 को, यहाँ चाहिँ हाम्रो यो 5वटा मात्रै होइन 10-15वटासम्म अट्छ, 80-90 केजीको सुँगुर है, 80-90 केजीको सुँगुर मजाले अट्छ। किनकि सुँगुर चाहिँ अलिकति के गर्नुपर्छ भने हामीले चाहिँ यस्तो चाहिँ गर्नुपर्ने हुन्छ अरे क्या, किनकि खुल्ला नबनाउनु भन्ने चाहिँ होइन पहिले त्यसो भन्नुहुन्थ्यो है सुँगुर पाल्ने जति पनि अनुभवी साथीहरूले चाहिँ होइन, अनुभव बटुलेको साथीहरू हुनुहुन्छ, अनुभवी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने एकदम हामीले चाहिँ सुँगुरहरू हलचल गर्नु नपाओस्, अलिकति सानो खोर बनाउनु पर्छ भन्ने र चाहिँ पहिले सल्लाह दिनुहुन्थ्यो। तर पनि हामीले चाहिँ यो खोर चाहिँ किन बनाएको भने यो खोर चाहिँ किनकि 10-15वटा कटिङकै सुँगुर राख्ने भनेर हामीले चाहिँ यो ठुलो खोर बनाएको है। हाम्रो सुँगुरहरू सासानो छ भन्नुहुन्छ, तर सासानो चाहिँ छैन है, यो सुँगुरहरू एकदम ठुल्ठुलो भइसकेको छ, बेच्ने बेला भएको हो, किनकि अब अलिकति राख्नु पर्यो भनेर हामीले राखेको है। अलिक समय होइन राखेर अलिक मजाले नै ओजन बढोस् न, 100 केजी क्रसै होस् भन्ने सोचाइले नै हामीले यो चाहिँ, किनकि अहिले नबेचेको 100 केजी क्रस होस् होइन अलिकति, किनकि सासानोमा अलिकति अहिले बढ्ने टाइम छ नि त, एकदम मजाले बढी पनि रहेछ, बढ्ने टाइम पनि छ, त्यही भएर चाहिँ हामीले चाहिँ यो सुँगुरलाई चाहिँ एकदम नबेची 100 केजी क्रसै होस् होइन। एकदम ठुल्ठुलो छ सुँगुरहरू, देख्न सक्नुहुन्छ, एकदम ठुलो ठुलो छ है, मजाको छ सुँगुरहरू, बढी पनि रहेछ। म चाहिँ जहिले पनि 6 महिना मात्रै बेच्ने गरेको छु, 80-90-100 केजीको बनाएर 6 महिनामा चाहिँ जहिले पनि बेच्ने नै गरेको छु, बेची पनि रहेको छु है, राम्ररी इन्कम पनि लिइरहेको छु मैले चाहिँ है बेचेर। यसरी लोकल सुँगुर हो यो चाहिँ, प्योर लोकल सुँगुर है, यो चाहिँ प्योर लोकल सुँगुर है, कुनै हाइब्रिड मिसावटै छैन, प्योर लोकल सुँगुर हो यो चाहिँ है साथीहरू। कुनै क्रसिङ है, हाइब्रिडसँग क्रसिङ कुनै छैन है, यो चाहिँ एकदम प्योर लोकल सुँगुर हो है साथीहरू, यो चाहिँ प्योर लोकल सुँगुर हो यो चाहिँ है, कुनै मिसावटै छैन यहाँनिर। हाम्रो प्योर यो चाहिँ लोकल सुँगुर देख्न सक्नुहुन्छ, किनकि मैले यतैबाट एकदम सजिलोमा राखेको छु, जतासुकै सुत्छ क्या सुँगुरहरू, यसरी सुत्यो भने चाहिँ मजाले बढाएर बनाए जस्तो बढ्ने होइन, बढ्ने चान्सेस हुन्छ भन्ने भनाइ हो। यसरी चाहिँ हाम्रो चाहिँ यो प्योर लोकल सुँगुर हो है, गाउँघरमै पाइने एकदम प्योर है, प्योर अर्ग्यानिकै। यो कुनै पनि मिसावट होइन, कुनै पनि क्रसिङ सुँगुरहरू चाहिँ छैन। हाम्रो एकदम यो प्योर लोकल सुँगुर हो है साथीहरू। हामीले गाउँघरकै लोकल सुँगुर पालेर पनि राम्रो आम्दानी लिन सकिन्छ भन्ने भनाइलाई नै मैले अहिलेसम्म नै निरन्तरता दिइरहेको छु। एकदम त्यही विषयलाई चाहिँ मैले लिएर चाहिँ अहिले गरिरहेको छु है साथीहरू। त्यही विषयलाई भन्दा पनि यस्तो हो, फर्मको सुँगुर नराम्रो होइन, त्यो चाहिँ भन्नु खोजेको होइन। आफ्नो गाउँघरकै लोकल सुँगुर पालेर पनि हामीले राम्रो इन्कम लिन सकिन्छ भन्ने नै भनाइ नै हो मेरो चाहिँ है सुरुदेखि नै। अब मैले आज चाहिँ के भने यही हो, एउटा साथीले कमेन्ट गर्नुभएको थियो, हामीले खोरको लम्बाइ चौडाइ कसरी राख्ने भनेर चाहिँ मलाई कमेन्टमा होइन, कमेन्टमा सोधिराख्नु भएको थियो। मैले छोटो तरिकाले कमेन्टमै रिप्लाई पनि दिएको थिएँ र पनि अलिकति सम्भव भएन, हजुरहरूलाई अलिकति के भयो भने अलिकति होइन प्रष्ट भएन होला। मैले त्यही प्रस्ट्याउनको लागि चाहिँ मैले हजुरहरूमा चाहिँ यो मेरो खोर होइन यस्तो यस्तो छ है, अब पाल्ने सोचमा हुनुहुन्छ भने यो तरिकाले सुँगुरको खोर बनाएर पाल्ने सोचाइमा हुनुहुन्छ भने यो लम्बाइ चौडाइ यो साइजको खोर छ है हाम्रो चाहिँ, यो तरिकाले बनाउँदा पनि हुन्छ है भन्ने मेरो चाहिँ भनाइहरू चाहिँ हजुरहरूमा चाहिँ सेयर गरेको है साथीहरू। सुँगुरहरू चाहिँ जहिले पनि चारो खाएर यसरी नै सुतिराखेको देख्नुहुन्छ जहिले पनि अन्त्यमा है। मैले छोटो होइन त्यति लामो पनि आज मैले हजुरहरूमा चाहिँ भिडियो राखिनँ, छोटो भिडियो राखेँ। अब मैले भिडियोलाई पनि इन्ड गर्नुपर्ने हुन्छ है साथीहरू, भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। अब मैले है आजलाई चाहिँ अब मैले आजको विषय नै त्यही हो। अब सुँगुरको खोर बनाउँदा चाहिँ लम्बाइ चौडाइ कति राख्ने भन्ने कुरै नै हो है कुरा, त्यही विषयलाई नै मैले लिएर चाहिँ हजुरहरूमा चाहिँ यो भिडियो मैले है लिएर आज हजुरहरूमा चाहिँ राखिरहेको छु यो भिडियो होइन। अनि लम्बाइ चौडाइ कसरी राख्ने भन्ने कुरा त बुझिहाल्नुभयो होइन। अब मेरो खोर चाहिँ यस्तो छ, यतिको लम्बाइ यतिको चौडाइ छ भन्ने कुरा त हजुरहरूले बुझिहाल्नुभयो है साथीहरू। अनि त्यसपछि है हजुरहरूलाई अब यो मेरो खोरहरू कस्तो छ, के कमी कमजोरी छ मेरो खोरमा भन्ने कुरा चाहिँ एकदम लागेको छ भने चाहिँ कमेन्टमा भन्नुहोला। अनि कस्तो लाग्यो मेरो खोर भन्ने कुरा चाहिँ राम्रो लाग्यो भने चाहिँ हजुरहरूले एकदम लाइक पनि गर्नुपर्ने हुन्छ है। सँगसँगै नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा है, मेरो च्यानलमा नयाँ साथी जोडिनु भएको छ भने चाहिँ है तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अन्त्यसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई चाहिँ यति नै, बाई बाई, फेरि भोलि भेटौँला है।